काठमाडौँको यो बस पार्कमा बसेर होइन, बस पार्कमा भर्खरै बसेर रातभरि निन्द्रै लागेन राम्रोसँग। त्यही त दिजूहरू छिन् अहिले, दिजूहरू उता पसल गइसक्यो, अनि ब्याग चाहिँ हेर्नै पऱ्यो नि त। अनि त्यो भएर त्यस्तो त हो, लास्ट निन्द्रा लागेको छ झ्यापमा। अनि त्यसपछि आयो एउटा दुइटा फोटो पोस्ट गरेको, फोटो पनि पोस्ट गर्न पाएन हिजो त्यही। अनि हामी चाहिँ यहाँ धरहरा, हामी चाहिँ यता हिँडेको सडक फेरीमा उत्रिनु पर्ने खै कहाँ हो। भिनाजुहरू छन् उता यहाँ, अनि भिनाजुहरूले मतलब भिनाजुहरूलाई थाहा छ, हामीलाई त केही थाहा छैन।
तल खाल्टोमा जाला।
मैले
شايف عصافير ودماغي بتعمل.
Guys, welcome back to my new vlog and new episode. So आज चाहिँ नेक्स्ट डे होइन, अनि आज चाहिँ कहाँ पुगेको छु भने एक्ज्याक्ट चाहिँ थाहा भएन मलाई। अनि तेल हालिराख नि त यता, अनि तेल हालेर चाहिँ हामी चाहिँ यहाँ उभिएर म चाहिँ फ्रेस भएको। हिजो साँझ चाहिँ त्यही हो, गाडीमा के हुन्छ होइन, सुत्न पाइँदैन। अब लगभग 12-1 बजीतिर हामी काठमाडौँ पुग्छौँ होइन। गाडीको यात्रा भने यस्तै त हो नि, हिँड्नुपर्छ, झ्याउ लाग्छ यार। मेरो यो हात दुखेर यस्तो आपत भइरह, यस्तो आपत भइरह। कुन ठाउँमा दाइ यो? भान्जी यता, दिदी उता पानी मगाइसक्यो। पानी
चुइगम ल्याइदिएछ धन्न त्यसले।
मामा पनि चिसो छ एकैछिन।
कसरी ल्यायो अनि अझ 20 रुपियाँ 30।
सो हामी चाहिँ अब यहाँदेखि खाना खाएर हिँड्यौँ होइन। खाना खाएर हिँड्यौँ, खाना चाहिँ खाएनौँ। अनि दुईजना सारङ्गीवाला दाइ आउनु भएको छ। म ब्याक क्यामेरा गरेर देखाउँछु तपाईँहरूलाई होइन।
यो मायालाई आजै हो देखेको, देब्रे गाला चन्द्रमा लेखेको, फुल मायामा होला। आजै हो देखेको, देब्रे गाला चन्द्रमा लेखेको, फुल मायामा होला, फुल मायामा होला। ल बाबु साहेब, आशा राखेको छु। हजुरहरूको नाम ठुलो सुनेर गाछु गीत मन मनै बुनेर फुल मायामा होला। नाम ठुलो सुनेर गाछु गीत मन मनै बुनेर फुल मायामा होला, फुल मायामा होला। सरी फुले ऐसालोमा, माझी फुले तालमा, नमारी त्यो जम्मे राजा आमा रोलिन् घरमा। आमा तिम्रो मिठो दुध बिर्सिएको छैन, छोरो रोयो परदेशैमा आमा तिमी घरमा। सम्झी मलाई नरौ आमा बेलुकी साँझमा। जन्म दिने बाबा आमा कर्म दिए राम, यो कर्मले जानुपर्छ दोहोरिएको ठाउँमा। राजा बसी मेजबानीमा घोडा लिएर खसी, धेरै पोथी आउँदो रहेछ बिग्रिसके खसी। कानमा झुम्का तिमीलाई कसले किनिदियो? नाकको बुलाकी तिमीलाई कसले किनिदियो? मलाई कराउँछ माया मनमा छैन। नसोध मलाई कराउँछ माया मनमा छैन। यतिकै दोकान जाने हो, दारू त खाने हो।
अहिले काठमाडौँको यो बस पार्कमा बसेर होइन, बस पार्कमा भर्खरै बसेर रातभरि निन्द्रै लागेन राम्रोसँग। त्यही त दिजूहरू छिन् अहिले, दिजूहरू उता पसल गइसक्यो, अनि ब्याग चाहिँ हेर्नै पऱ्यो नि त। अनि त्यो भएर त्यस्तो त हो, लास्ट निन्द्रा लागेको छ झ्यापमा। अनि त्यसपछि आयो एउटा दुइटा फोटो पोस्ट गरेको, फोटो पनि पोस्ट गर्न पाएन हिजो त्यही। लगभग त्यही राति 10 बजीतिर तार्ने हो डाटा। अनि त्यही त हो नि।
चलाउन पाएको छैन। अब चार्जिङ गरे अब बसमा थोरै, त्यसपछि हेरेको पनि छैन, हेरे त्यो गाह्रो भयो गाडीमा, बाफरे बल्ल बल्ल पुग्यो। अनि त्यसपछि अहिले चाहिँ हामी ट्याक्सी बुक गरेर जाने यहाँदेखि फेरि। दिजूहरू चाहिँ उता पसल गइसक्यो भान्जालाई लगेर, अनि एकछिन हावा खानलाई बसेको। र उता हेर्ने हो भने कैलाली हेर्ने हो भने त यतातिर लास्टै चिसो हुँदो रहेछ क्या, तर त्यो दामी हावा चलिराख्ने होइन, अनि बवाल भइरहेको छ। त्यही हो, अब एक हप्ता सायद यतैतिर बित्छ होला होइन, एक हप्ता यतै बित्छ, अनि त्यसपछि एक हप्तापछि नै हुन्छ घरतिर भन्ने कुरा। त्यही हो, अब ट्याक्सी आएपछि यहाँदेखि फेरि अझ रुममा जानुपर्ने हो। रुममा जानलाई चाहिँ अब ट्याक्सी मगाएर चाहिँ अनि ट्याक्सीमा जानुपर्ने हो। अनि केटाहरू चाहिँ म्यासेज गरेको गरेको छन् होइन, पुगेस् कि पुगेनस् भनेर केटाहरूलाई चाहिँ लास्टै टेन्सन भइसकेको छ। अनि त्यही अघि मैले भ्लग अपलोड पनि गर्न पाएन, एडिट पनि गर्न पाएन, अस्तिको त्यतिकै नै छ। अनि आज जान्छु रुममा गएर चाहिँ साँझ यहाँदेखि गएर अनि फ्रेस भएर चाहिँ अनि त्यसपछि एडिट गरेर अनि ठ्याक्क पछि पोस्ट गर्नुपर्छ होइन। डाटा त छ, अब नेट भए पनि नभए पनि डाटाबाट पोस्ट गरिहाल्छु, भइहाल्छ। लगभग भोलि बिहानसम्म आउँछ मेरो अर्को भ्लग चाहिँ। त्यही हो, अब यो भ्लग त पछाडि आउने हो। सो आज चाहिँ नेक्स्ट डे मेरो चाहिँ आँखा बिग्रियो। कस्तो महसुस भइरहेछ तपाईँलाई?
खतरा ल जा। अरू म आउँछु त, उ गरे भिडियो बनाइदिएँ।
हस्। अनि हामी चाहिँ जाँदैछौँ अहिले औषधि गर्न, खासमा हस्पिटल जान हो होइन। त्यही हो,
यसरी टाइट गर्नु भयो।
हामी चाहिँ बालेनको सहरमा इन्ट्री गरेका छौँ है, बालेन सहर।
बालेन शाह।
यहाँ चाहिँ गाह्रो, लास्टै गाह्रो हुन्छ। अनि कस्तो भनेपछि त्यही हो, यहाँ उहाँको जस्तो हुँदैन नि त, सबै यस्तो हिँडेर जानुपर्छ नि त,
के हो तिमीहरू त बानी परे जस्ताको छौ त यार।
पुरा लुइँ लुइँ हिँडेर जान्छन्।
सक्दैन यार, हामी त खुट्टै छोटा भएर हो क्या।
हामी हो
अब चिप्लेर एक बल्ड्याङ खाएपछि भाउजू गुडिया गुडिया हुन्छ।
यस्तो यस्तो छ, यस्तो कि उहाँदेखि ऊ त्यहाँदेखि
के भयो? यिनले अहिले मलाई दिमाग दौडाएर भने ओह्रालोमा कुदेर हो भाइ।
त्यसैको ध्यान दिने। काठमाडौँको सडकमा म चाहिँ हस्पिटलदेखि बाहिर आएको, आँखा चाहिँ अब त्यही हो, यहाँ आएर मलाई चाहिँ उल्टा बिरामी चाहिँ भयो होइन, आँखा पुरा सुन्निरहेछ, रातो रातो भएको छ। अनि त्यो भएर यता हस्पिटल थियो, हस्पिटलमा औषधि नपाएर चाहिँ म यता बाहिर निस्किरहेको छु नि त। यहाँको यस्तो छ माहौल र चिल छ होइन, समय त्यस्तो छैन, एकदम चिल छ। अनि त्यो औषधि चाहिँ उता भित्र नमिल्दो रहेछ, सकिया रहेछ। अनि त्यो भएर चाहिँ बाहिर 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 नै धाउनु पर्ने रहेछ। म त घुम्ने भनेर आएको हो नि त खासमा, तर नहुने जस्तो छ। उतातिर मान्छे बित्नु भयो अरे होइन, खस्नु भयो अरे। अनि ठ्याक्क मलाई चाहिँ बिहान खबर आएको थियो, म के गर्नु त होइन, अब आइसक्यो, अब रिटर्न हुने, अब हिँड्नु पनि अब त्यही त हो नि, अब भने जस्तो हुँदैन समय।
पानी छिटो नै हान्छ।
त्यही भएर चाहिँ अब भोलि यतातिर हुन्छ होइन। अहिले भर्खर औषध ल्याएर आएँ, यति हो, टाइम लागिहाल्छ। अब आउन त घुम्न आएको साला, त्यही हो, काम नसक्यो, के गर्नु त। अनि हस्पिटलमा छु आफू त, यस्तै हो। अनि 21 गतेतिर सायद म घर पुग्छु होला होइन। अब पानी आयो यार, यतातिर त पानी आउँछ। मासाला आँखै देख्दिनँ क्या हो। अनि ठ्याक्कै यहाँदेखि जाँदाखेरि चाहिँ भित्र पर्छ नि त, अनि जानु त परिहाल्यो। अनि औषधि सौषधि गरेर टाइम लाग्छ भित्र, अब बनाउन पाउँदैन, भ्लग पनि अपलोड गर्न पाएको छैन। त्यही हो। ल यसै हो गाइस, पछि आउनुपर्छ होइन। अहिले चाहिँ हस्पिटलमा यति हो, अब त्यहाँ के भन्छ डक्टरले, अनि त्यसपछि भनेपछि थाहा हुने हो नि त। अनि त्यहाँ भन्छ, अनि त्यसपछि औषधि मिल्दैन, बाहिर कुद्नुपर्छ, गाह्रो हुन्छ यार। आँखा दुखेर खत्तम पुरा आँखा हेर्नै नसकिने लायकको भइसक्यो मेरो आँखा, सुन्निएर त्यस्तो भइसक्यो, रातो रातो पुरा खतम। अनि त्यो भएर अहिले चाहिँ भित्र गइरहेको म। अनि हामी चाहिँ यहाँ धरहरा, हामी चाहिँ यता हिँडेको सडक फेरीमा उत्रिनु पर्ने खै कहाँ हो। यहाँ भिनाजुहरू छन् नि त, यहाँ अनि भिनाजुहरूले मतलब भिनाजुहरूलाई थाहा छ, हामीलाई त केही थाहा छैन।
तँलाई खाल्टोमा जाला तेरो खुट्टाको चप्पल त चिनेन हो है।
मैले त खाल्टो देखाएको थिएँ। मेरा खुट्टाका चप्पल यस्तै हामी गाउँमा यसै त लगाउँछौँ, सहर बजार आएर पो हल्का यो भयो होइन। यही हो धरहरा केटा ल हेर मेरो भ्लगमा धरहरा। अनि स्काई वाक चाहिँ उतातिर छ, त्यो पनि अब उतादेखि पर्छ नि त ठ्याक्कै, अनि त्यहाँ उता पनि देखिन्छ। बजारमा जाने होइन, इन्ट्री गर्ने दिजूहरू अगाडि। अनि यो बाटो होइन, यहाँदेखि यहाँ पुरा छिर्ने हुन्छ अगाडि। अनि म चाहिँ आज चाहिँ हाम्रो के भने मेरो आँखा चाहिँ के भएको छ नि त, अझै पनि दुखिरहेको छ। औषधि हालेर 3-4 चोटि औषधि हाल्यो। ओमा।
आँखा।